जय मसीह। सम्पूर्ण पवित्र जनहरूमा फेरि पनि तपाईहरूको बीचमा आज एउटा नयाँ सन्देश बोकेर म आएको छु। मलाई विश्वास छ तपाईहरू सम्पूर्ण आरामै हुनुहुन्छ। परमेश्वर पिताको अनुग्रह हामी प्रत्येकसँग रहोस्, किनकि आज परमेश्वरले तपाईँ र मलाई यो संसारमा त्यत्तिकै छान्नु भएको होइन प्रियहरू। उहाँको नाउँलाई प्रचार गर्नका निम्ति र उहाँको आराधना गर्नका निम्ति। प्रभु परमेश्वर पितालाई धन्यवाद होस्। अनि आज चाहिँ तपाईको बीचमा एउटा सानो विषय लिएर आएको छु, के को चिन्ता, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई हरेक अवस्थाहरूबाट हामीलाई शैतानले निराशमा लिएर आउँछन्, हाम्रा कामहरू असफल पार्छन्, हामीले गरेका सेवकाईहरूमा असफल पार्छन्, हामीले आँटेको हाम्रो बिजनेसमा, हाम्रा कामहरूमा असफल पार्न सक्छन्। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर के को चिन्ता, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वर पिताले यशायाह 41:10, 9 र 10 मा के भन्छ भनेदेखि, नडर, म तेरो साथमा छु, निरुत्साहित नहो, म तँलाई बलियो पार्नेछु। त्यत्रो महान प्रतिज्ञा गर्नुहुने परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रियहरू, हामीलाई कुनै पनि रीतिले परमेश्वरले हामीलाई छोड्नुहुन्न। हामीलाई हरेक अवस्थाबाट चाहिँ परमेश्वरले हामीलाई उत्साह दिएर हामीलाई फेरि बढाउनुहुन्छ। तर परमेश्वरको त्यो महान प्रतिज्ञालाई चाहिँ आज तपाईँ र मैले सम्झिनुपर्छ प्रियहरू। हामीले बिर्सिनु हुँदैन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। उहाँ मानिस जस्तो हुनुहुन्न प्रियहरू, उहाँ मानिस जस्तो हुनुहुन्न। मानिसले बोलेको जस्तो उहाँ बोल्नुहुन्न। मानिसले गर्छु भन्छ, गर्दैन। परमेश्वरले चाहिँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। त्यही भएर यशायाह 45:2 र 3 के भन्छ भनेदेखि, यहाँ म तपाईँहरूको बिचमा पढेर सुनाउने छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। 45:2 चाहिँ यसरी भन्छ भनेदेखि, 3 चाहिँ के भन्छ भने, म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। परमेश्वरले यहाँ के प्रतिज्ञा गर्दै हुनुहुन्छ तपाईँहरूलाई? अँध्यारो ठाउँमा भएको त्यो भण्डारहरूबाट म तँलाई दिनेछु। परमेश्वरले यति महान प्रतिज्ञा गरिसक्नु भएको छ, तपाईँ के को चिन्ता, म के को चिन्ता, म किन चिन्ता लिने, मैले किन चिन्ता लिने, के कुरामा चिन्ता लिने? किनकि स्वयं सिंहासनमा विराजमान हुने र पृथ्वीलाई, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर नै हाम्रो पक्षमा भएर बोल्दै हुनुहुन्छ, हाम्रो पक्षमा भएर लड्दै हुनुहुन्छ। किनकि शैतानले तपाईँ मेरो हरेक काममा विफल पार्न सक्ला, तर त्यसको शिर कुच्याउने, त्यसको कामलाई विफल पार्ने परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यही भएर प्रियहरू, हामी असफल चिन्तामा हामी पर्नु हुँदैन। हामी म असफल भयो, मैले केही पनि गर्नु सक्दिनँ भनेर नभन्नुहोस्, किनकि परमेश्वर आज तपाईँ र मेरो पक्षमा भएर लड्दै हुनुहुन्छ।
जसरी इजरायलीहरूको निम्ति परमेश्वर लड्नुभयो, असम्भव थियो हैन? लाल समुद्र तर्ने के त्यो सम्भव थियो र? थिएन नि। तर त्यहाँ परमेश्वरले कति अचम्मको काम गरिदिनु भयो, कसैले पनि नसोचेको कुरा हो त्यो। समुद्रलाई नै दुई फ्याक पारिदिएर आफ्ना जनलाई परमेश्वरले बचाउनु भयो र समस्याबाट पार गरिदिनु भयो। आज तपाईँ र मेरो समस्यामा पनि परमेश्वरले सहायता गर्दै हुनुहुन्छ। हाम्रो समस्यामा भएर उहाँले हाम्रो समस्यालाई हल गर्नका निम्ति परमेश्वरले आज तपाईँ र मेरो निम्ति उज्यालोको कुराहरू ल्याउँदै हुनुहुन्छ। अँध्यारोमा भएको भण्डार हैन, अँध्यारोमा भएको। तिनले के भन्छ भने, म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। त्यही भएर प्रियहरू, परमेश्वरले अँध्यारो ठाउँमा भएको भनेको मतलब उहाँको त्यो भण्डारमा भएको, तपाईँ र मैले नदेखेको भने, अँध्यारो भन्दै त्यो अन्धकारमा भनेको होइन, तपाईँ र मैले नदेखेको त्यो भण्डारहरूबाट परमेश्वरले तपाईँ र मेरो निम्ति दिँदै हुनुहुन्छ। अँध्यारो भन्ने बित्तिकै मान्छेले फेरि अर्कै कुरा सोच्छ, होइन, त्यो एउटा रहस्यमय छ, त्यो परमेश्वरले लुकाएर राखेको एउटा धन, एउटा आशिष छ जो चाहिँ तपाईँ र मलाई उहाँले दिनुहुन्छ। त्यही चिन्ता नलिनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि मेरो साथमा हुनुहुन्छ। हस्, यति भन्दै आजको सन्देशलाई यहीँ राख्न चाहन्छु। जय मसीह।